Welcome to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो इस्कुसको सब्जीको रेसिपी सेयर गर्न गइरहेकी छु। कतिपयलाई त इस्कुसको सब्जी मिठो लाग्दैन होला, तर मलाई चाहिँ एकदमै मिठो लाग्छ। सुरुमा मैले बारीमा गएर इस्कुसहरू टिपेकी छु। हाम्रोमा चाहिँ इस्कुसहरू धेरै फल्छ र यसपालि पनि धेरै फलेको थियो। मैले इस्कुस टिपेर ल्याएँ र म यसलाई अब राम्रोसँग पखाल्छु। हजुरहरूले इस्कुसलाई पखालेर तास्न पनि सक्नुहुन्छ र तासिसकेर पखाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ दुईचोटि नै पखालेकी छु। अब म यसलाई राम्रोसँग तास्छु। यदि हजुरहरूलाई इस्कुसको तरकारी मन पर्दैन भने यसरी पकाएर खानुहोला, एकदमै मिठो हुनेछ। हजुरहरूले यसलाई खानासँग वा चिउरासँग पनि सर्भ गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आश राखेकी छु। मैले यसलाई राम्रोसँग तासिसकेर यसलाई काटी पनि सकेकी छु। मैले यसमा दुईवटा आलु पनि मिसाएकी छु। मैले इस्कुसको तरकारी आगोमा पकाउने भएकाले मैले कराईको पछाडि राम्रोसँग माटो लगाएकी छु। यसो गर्नाले कराई डढ्दैन। अब म चुलोमा आगो बाल्छु। मैले एउटा प्लास्टिक सल्काएर आगो बालेकी छु। हेर्नुहोस् त हाम्रो आगो कति मजाले बलिसकेको छ। अब म चुलोमा कराई बसाउँछु र कराई राम्रोसँग तातिसकेपछि म यसमा थोरै तेल पनि एड गर्छु। कराईमा तेल चाहिँ हजुरहरूले कराई एकदमै राम्रोसँग तातिसकेपछि मात्र एड गर्नुहोला। मैले तेलमा थोरै फुराउने मसला अथवा मेथी पनि एड गरेकी छु। हजुरहरूलाई मेथी कतिको भएको मनपर्छ? मलाई चाहिँ एकदमै कालो भएको मनपर्छ, त्यसैले मैले यसमा मेथी कालो भइसकेपछि प्याज पनि एड गरेकी छु। प्याज चाहिँ मलाई त्यस्तो धेरै तेलमा फ्राई भएको मन नपर्ने भएकाले मैले प्याज हालेको एकैछिनमा सब्जी पनि एड गरेकी छु र सब्जीमाथि थोरै बेसार एड गरेर म यसलाई राम्रोसँग चलाउँछु। आगोमा पकाएको खाना एकदमै मिठो भएकाले मैले आज खाना सब्जी सबै आगोमा पकाएकी छु। यसलाई एकैछिन राम्रोसँग चलाइसकेपछि मैले यसमा थोरै नुन पनि एड गरेकी छु र म फेरि यसलाई राम्रोसँग चलाउँछु। अनि हजुरहरू कतिजनालाई चाहिँ आगोमा पकाएको खानाहरू एकदमै मिठो लाग्छ, हजुरहरूले कमेन्टमा भन्न पनि सक्नुहुन्छ। एकैछिन यसलाई राम्रोसँग भुटिसकेपछि मैले यसमा थोरै अदुवा लसुनको पेस्ट पनि एड गरेकी छु। हजुरहरूले अदुवा लसुनको पेस्ट सँगसँगै टिमुर पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ टिमुर त्यति धेरै मन नपर्ने भएकोले मैले चाहिँ एड गरेकी छैन। हजुरहरूले इस्कुसको सब्जीमा पानी चाहिँ अलिकति पनि नहाल्नुहोला। इस्कुसको तरकारीलाई छोपेपछि आफै पानी आउँछ, त्यसैले मैले यसलाई छोपिदिएकी छु। लगभग 2 देखि 3 मिनट छोपेर पकाइसकेपछि मैले यसलाई खोलेकी छु। हेर्नुहोस् त हाम्रो इस्कुस यत्तिको भएर पाकिसकेको छ, अलिअलि पानी पनि आएको छ। फेरि यसलाई एकचोटि हजुरहरूले राम्रोसँग चलाउनुहोला। हजुरहरूलाई इस्कुससँग भटमास मनपर्छ भने हजुरहरूले इस्कुस भटमाससँग पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई एकैछिन राम्रोसँग चलाइसकेपछि मैले यसमा टमाटर एड गरेकी छु र टमाटर राम्रोसँग पाकोस् भनेर मैले यसलाई छोपिदिएकी छु। लगभग 2 मिनट छोपेर खोल्दा हाम्रो तरकारी यत्तिको भइसकेको छ। अब म यसलाई टमाटरसँग राम्रोसँग मिक्स गर्छु। हेर्नुहोस् त हाम्रो तरकारी पाकि नसक्दा नै कस्तो राम्रो देखिएको छ। अब म यसलाई एकैछिन राम्रोसँग चलाएर फेरि 2 मिनटको लागि छोपिदिन्छु ताकि यो अझ राम्रोसँग पाकोस्। हेर्नुहोस् त 2 मिनट पछाडि खोलेर हेर्दा अब चाहिँ हाम्रो सब्जी राम्रोसँग पाकिसकेको छ। अब म यसलाई राम्रोसँग चलाउँछु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको एउटा लाइक र सब्सक्राइबले मलाई अझ भिडियो बनाउन प्रेरणा दिन्छ। हेर्नुहोस् त हाम्रो इस्कुसको तरकारी पाकेर रेडी भइसकेको छ। अब म यसलाई चुलोबाट निकाल्छु। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ।
हेर्दा जति राम्रो देखिएको थियो, खाँदा त्यति नै मिठो छ। हेर्नुहोस् त, मैले अरू थुप्रै सब्जी पकाएर खाना सर्भ गरेकी छु। हजुरहरू पनि यसरी नै पकाएर अवश्य ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्।